सन्दीप लामिछाने र गौशाला 26 बीचको सम्बन्ध के हो भनेर बुझ्नका लागि तपाईँ आतुर हुनुहुन्छ र सन्दीप लामिछानेको केसलाई नजिकैबाट हेर्न चाहनुहुन्छ भने यो भाग अत्यन्तै महत्त्वपूर्ण भाग रहेको छ। यति बेलासम्म अनुसन्धान अधिकारीले मुद्दा दर्ता गर्न तयार पारेको तथ्य प्रमाणहरू तपाईहरू हेर्दै हुनुहुन्छ। यो भागमा तपाईले अनुसन्धान अधिकारी समक्ष क्रिकेटर सहाब अलामले दिएको बयान, क्रिकेटर देव खनालको बयान, होस्टेल सञ्चालक नारायण बलामीको बयान, जाहेरी दर्ता गर्न सहयोग गर्ने प्रकृति गिरीको बयान, प्रकृति गिरीको साथी पवन ढुङ्गानाको बयान, स्वास्थ्य परीक्षण प्रतिवेदन, सन्दीप लामिछाने विरुद्धको अभियोग पत्र र सन्दीप लामिछानेले काठमाडौँ जिल्ला अदालतमा दिएको पहिलो बयान थाहा पाउनुहुनेछ। सन्दीप लामिछाने र हामी प्राय एउटै टिममा रही क्रिकेट खेल्ने गरेका थियौँ। खेलाडीहरू कुनै पनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेल खेल्न जानुभन्दा करिब 12-15 दिन अगाडिदेखि तयारीको लागि क्यानले क्याम्प खडा गरी खेलाडीहरूलाई एउटै स्थानमा बसाई विभिन्न तालिम र प्रशिक्षण दिने गर्दछ। यस्तै केन्यामा हुन गइरहेको अन्तर्राष्ट्रिय स्तरको क्रिकेट खेल खेल्नका लागि हामी खेलाडीहरूको मिति 2079 5 महिना 6 गते फ्लाइट रहेको हुँदा त्यसको करिब 15 दिन अगाडिदेखि नेपाल राष्ट्रिय क्रिकेट टिमका कप्तान सन्दीप लामिछाने लगायत खेलाडीहरू हायत प्यालेसमा क्याम्प खडा गरी बस्दै आएको र क्यानले विभिन्न तालिम र प्रशिक्षण दिँदै आएको थियो। मिति 2079 5 महिना 5 गते बिहान म लगायत खेलाडीहरूले बिहानको तालिम तथा प्रशिक्षण सके पश्चात सन्दीप लामिछानेले मेरो गाडी बिग्रेको छ, मर्मत गर्न जाउँ भनेको हुँदा दिउँसो करिब 14-15 बजेतिरको समयमा म र सन्दीप लामिछाने निजको गाडी मर्मत गर्न भनी जिल्ला ललितपुर च्यासल भन्ने ठाउँमा गएका थियौँ। गाडी मर्मत गरी फर्कँदै गर्दा सन्दीप लामिछानेले गाडी ड्राइभ गरेका र आफ्नो मोबाइलमा गुगल म्याप समेत चलाएका थिए। सोही समयमा निज सन्दीप लामिछानेले स्न्यापच्याटमा म्यासेज आएको हुँदा निज सन्दीप लामिछानेले आफू ड्राइभ गरिरहेकाले मलाई कसको म्यासेज आयो हेर त भनी मोबाइल दिएका थिए। निज सन्दीप लामिछानेले स्न्यापच्याटमा आएको मोबाइल नम्बरमा सन्दीप लामिछानेले मलाई कल गर्नु भनी भनेकाले मैले मेरो मोबाइल नम्बर 9816432151बाट मोबाइल नम्बर 9804268239मा कल गर्दा फोन रिसिभ भएको थिएन। त्यसको केही समय पश्चात सोही नम्बरबाट मेरो मोबाइल नम्बरमा फोन आउँदा मैले चिन्न नसकेकाले चिनिन भन्दा निजले फोन काटेकी थिइन्। मैले चिनिन भन्दा फोन काटेकाले सन्दीप लामिछानेले मलाई पुनः फोन गर्नुभएको हुँदा मैले मेरो मोबाइल नम्बरबाट फोन गरी सन्दीप लामिछानेलाई कुरा गर्न दिएको थिएँ। त्यसपश्चात हामी दुवैजना हायत प्यालेसमा गई आफ्नो कोठामा गएका थियौँ। त्यसपछि सन्दीप लामिछाने के कहाँ गए र को कसलाई भेटे सोबारे मलाई थाहा भएन। भोलिपल्ट हामी खेलाडीहरू केन्या गएका थियौँ। यस्तैमा म सहित सन्दीप लामिछाने लगायतका खेलाडीहरू खेल खेल्न केन्या गएको समयमा सोसल मिडिया मार्फत परिवर्तित नाम गौशाला 26-6लाई सन्दीप लामिछानेले जबरजस्ती करनी गरेको भनी थाहा पाएको थिएँ भन्ने समेत बेहोरा क्रिकेट खेलाडी साहब अलामले अनुसन्धान अधिकारी समक्ष गरिदिएको घटना विवरण कागज। म आजभन्दा करिब 8-9 महिना पहिले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट प्रतियोगिता खेल खेल्दै जाने क्रममा प्रस्तुत मुद्दामा प्रतिवादी सन्दीप लामिछानेसँग चिनजान भएको थियो। हामी प्राय एउटै टिममा रही क्रिकेट खेल्ने गरेका थियौँ। यस्तै आजभन्दा करिब 3-4 महिना पहिले सोसल मिडिया स्न्यापच्याट मार्फत पीडित परिवर्तित नाम गौशाला 26-6सँग परिचय भई हामीबीच कुराकानी भइरहन्थ्यो। कुराकानीको क्रममा निजले तपाईँ राम्रो खेल खेल्नु हुने रहेछ, म तपाईँको फ्यान हुँ, तपाईँको खेल मलाई साह्रै मनपर्छ, तपाईँको गेम कस्तो हुँदैछ भने जस्तो म्यासेज स्न्यापच्याटमा पठाइरहने र निजसँग खेल सम्बन्धी कुराकानी भइरहने भएकाले निजलाई मैले सोसल मिडिया मार्फत चिनेको हुँ। तर निजलाई हालसम्म प्रत्यक्ष रूपमा देखेको छैन, फोटोमा मात्र देखेको छु। केन्यामा हुन गइरहेको अन्तर्राष्ट्रिय स्तरको क्रिकेट खेल खेल्नका लागि हामी नेपाली खेलाडी मिति 2079 5 महिना 6 गते फ्लाइट रहेको हुँदा त्यसको करिब 15 दिन अगाडिदेखि नेपाल राष्ट्रिय क्रिकेट टिमका कप्तान सन्दीप लामिछाने लगायतका खेलाडीहरू हायत प्यालेसमा खडा गरिएको क्याम्पमा बस्दै आएको र क्यानले विभिन्न तालिम र प्रशिक्षण दिँदै आएको थियो। त्यस्तैमा एकिन मिति याद भएन, हामी हायत प्यालेसमा रहेको समयमा निज सन्दीप लामिछानेले गिटार बजाउँदै गरेको भिडियो मैले मेरो स्न्यापच्याट मार्फत सन्दीप लामिछानेलाई ट्याग गरी स्न्यापच्याटमा रहेको मेरो 20-25 जना साथीहरूलाई सेन्ड गरेको थिएँ। उक्त भिडियो परिवर्तित नाम गौशाला 26-6लाई समेत गएको थियो। त्यसको करिब 4-5 दिनपछि मिति 2079 5 महिना 6 गते बिहान सन्दीप लामिछाने लगायतका हामी खेलाडीहरू अन्तर्राष्ट्रिय स्तरको खेल खेल्नका लागि केन्या गएका थियौँ। उक्त दिन बिहान परिवर्तित नाम गौशाला 26-6ले मेरो स्न्यापच्याटमा सन्दीप लामिछानेको गाडीको सेतो रङको एक्सट्रायल गाडीको पछाडिको भागको फोटो पठाएकी थिइन्। म खेल खेल्नका लागि केन्या गए पश्चात खेलमा व्यस्त भएकाले परिवर्तित नाम गौशाला 26-6सँग कुराकानी भएको थिएन। यस्तैमा खेल खेल्न केन्या गएको समयमा सोसल मिडिया मार्फत गौशाला 26लाई सन्दीप लामिछानेले जबरजस्ती करनी गरेको जाहेरी दरखास्त दिएको कुरा थाहा पाएको थिएँ भन्ने समेत बेहोरा क्रिकेटर देव खनालको अनुसन्धान अधिकारी समक्ष गरिदिएको घटना विवरण कागज 14। म र मेरो श्रीमती सृजना बलामीले विगत 5 वर्षदेखि जिल्ला काठमाडौँ, काठमाडौँ महानगरपालिका वार्ड नम्बर 10 नयाँ बानेश्वरमा आँगन गर्ल्स होस्टेल सञ्चालन गर्दै आएका छौँ। पीडित परिवर्तित नाम गौशाला 26/6 मिति 2079 3 महिना 5 गतेदेखि मैले सञ्चालन गरेको होस्टेलमा बस्दै आएकाले सामान्य चिनजान रहेको छ भने प्रतिवादी सन्दीप लामिछाने क्रिकेट खेलाडी हुन् भन्ने सोसियल मिडिया मार्फत सुनेको छु। मिति 2079 5 महिना 5 गते बेलुकी रातिदेखि 6 बजे बिहान 7 बजेको समयमा म आफ्नो होस्टेलमै थिएँ। निज परिवर्तित नाम गौशाला 26 प्रायजसो बिहान 6 बजे बागबजार कलेज पढ्छु भनी जाने र दिउँसो जापानिज भाषा पढ्छु भनी होस्टेलबाट बाहिर जाने गर्थिन्। कलेज पढ्न जाँदा होस्टेलमा कोही कसैलाई सोधेर जानु पर्दैन। त्यसैमा निज परिवर्तित नाम गौशाला 26 मिति 2079 5 महिना 5 गते बिहान करिब 6 बजेको समयमा कलेज जान्छु भनी होस्टेलबाट बाहिर गएकोमा बेलुकासम्म समेत होस्टेलमा नआएपछि किन आएनन् भनी निजले मेरो श्रीमतीलाई दिएको मोबाइल नम्बर 9808268229 मा फोन गर्दा सम्पर्क हुन सकेन। त्यसको भोलिपल्ट समेत निज होस्टेलमा नआएपछि निजको मोबाइल नम्बरमा फोन सम्पर्क गर्दा अब म साथीकहाँ बस्छु भनेकाले मैले ठिकै छ भनेको थिएँ। मिति 2079 साल भाद्र महिनाको 22-23 गतेतिर हुनुपर्छ। सोसल मिडियामा क्रिकेट खेलाडी सन्दीप लामिछाने उप एकजना होस्टेलमा बस्ने नाबालिकाले जबरजस्ती करनी मुद्दामा जाहेरी दरखास्त दिएको भन्ने कुरा थाहा पाएको थिएँ। यसरी निज सन्दीप लामिछाने र परिवर्तित नाम गौशाला 26/6 ले होटलको एउटै कोठामा सँगै बसी करणीको घटना समेत भएको रहेछ भन्ने थाहा पाएँ भन्ने समेत बेहोराको आँगन होस्टेल नयाँ बानेश्वरका सञ्चालक नारायण बहादुर बलामीले अनुसन्धान अधिकारी समक्ष गरिदिएको घटना विवरणको कागज 15। म जिल्ला काठमाडौँ, काठमाडौँ महानगरपालिका वार्ड नम्बर 10 नयाँ बानेश्वरमा बसी नेपाल ल क्याम्पस प्रदर्शनी मार्ग BLLB प्रथम वर्षमा अध्ययन गर्दै आएको छु। पीडित परिवर्तित नाम गौशाला 26लाई साथी मार्फत चिनेकी हुँ भने परिवर्तित नाम गौशाला 26 प्रस्तुत मुद्दामा जाहेरी दरखास्त दिन आउँदा चिनजान भएको हो। प्रतिवादी सन्दीप लामिछाने राष्ट्रिय क्रिकेट खेलाडी तथा नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान भएकाले निजलाई विभिन्न सञ्चार माध्यमबाट देखेको छु, प्रत्यक्ष देखेको छैन। मिति 2079 5 महिना 5 गते बेलुकादेखि 6 गते बिहानसम्म म आफ्नै घर कोठामा आराम गरी बसेको थिएँ। यस्तैमा भाद्र महिनाको 20 गते बिहान मेरो स्थायी वतन झापा रहेका साथी विनय कार्कीसँग मेरो सामाजिक सञ्जाल फेसबुकमा कुरा हुँदा निजले मेरो बहिनी नाता पर्ने परिवर्तित नाम गौशाला 26 साह्रै पीडामा परेकी छ रे, तिमी उसलाई भेटेर आवश्यक सहयोग गरिदेऊ भनी पीडित परिवर्तित नाम गौशाला 26को मोबाइल नम्बर पठाएका थिए। सोही समयमा मैले पीडित परिवर्तित नाम गौशाला 26लाई फोन गरी आफ्नो कोठा नजिकै भेट्न बोलाएकी थिएँ। बिहान करिब 10-11 बजेको समयमा निज परिवर्तित नाम गौशाला 26/6लाई भेट गरी के भएको हो भनी सोधपुछ गर्दा राष्ट्रिय क्रिकेट टिमका खेलाडी सन्दीप लामिछानेले विभिन्न बहानामा आफूलाई नजिक भई मिति 2079 5 महिना 5 गते बेलुका भेट्न बोलाए आफूलाई चलाइ ल्याएको गाडीमा बस्न लगाई घुम्न भनी भक्तपुरको नगरकोट लगी राति करिब 11 बजेको समयमा भक्तपुरबाट काठमाडौँ सिनामङ्गल स्थित रहेको होटल काठमाडौँ इनमा ल्याई दुईवटा कोठा बुक गर्नुभन्दा समेत एउटै कोठा नम्बर 305 मात्र बुक गरी मलाई सँगै बसाई जबरजस्ती मेरो कपडा खोली मैले रुँदा कराउँदा समेत मलाई पटक पटक जबरजस्ती करनी गरेको र बिहान मलाई नजिकै गाडीमा राखी होस्टेल बाहिर छोडिदिएको हुन् भनी रुँदै घटनाबारे भनेकी थिइन्। उक्त घटनाबारे मैले साथी विनय कार्की सहित मेरा साथी पवन ढुङ्गानालाई समेत भनेकी थिएँ। मैले घटनाबारे थाहा पाएपछि यस्तो घटना लुकाएर राख्नु हुँदैन भनी त्यसको भोलिपल्ट गौशाला प्रहरी कार्यालयमा गई निज पीडितको रोहबरमा पीडितको दाई परिवर्तित नाम गौशाला 26/6ले निज सन्दीप लामिछाने उप जाहेरी दरखास्त दिएका हुन्। यसरी परिवर्तित नाम गौशाला 26ले निज सन्दीप लामिछाने उप किटानी जाहेरी दरखास्त दिएपछि मिति 2079 6 महिना 20 गते प्रतिवादी सन्दीप लामिछानेलाई प्रहरीले पक्राउ गरेको भन्ने कुरा सामाजिक सञ्जालबाट थाहा पाएकी हुँ। यसरी नेपाल राष्ट्रिय क्रिकेट टिमका कप्तान जस्तो महत्त्वपूर्ण पदमा रहेका प्रतिवादी सन्दीप लामिछानेले एउटा नाबालिका पीडित परिवर्तित नाम गौशाला 26/6लाई सामाजिक सञ्जाल स्न्यापच्याटको माध्यमबाट चिनजान गरी विभिन्न बहानामा पारिवारिक पृष्ठभूमिको बारेमा सोधपुछ गरी रलाई फकाई आफूप्रति आकर्षण गरी घुमाउन लगी रातभर होटलको कोठामा आफूसँगै राखी पीडित रुँदा कराउँदा समेत पटक पटक जबरजस्ती करनी गरेको हुँदा निज प्रतिवादी सन्दीप लामिछानेलाई कानुनी बमोजिम कडा भन्दा कडा कारबाही गरी पीडितलाई उचित क्षतिपूर्ति दिनुपर्छ भन्ने समेत बेहोरा बुझाएकी प्रकृति गिरीले अनुसन्धान अधिकारी समक्ष गरिदिएको घटना विवरणको कागज।
म खप कलेज अफ इन्जिनियरिङ लिबासी भक्तपुरमा बीसीटी तेस्रो वर्षमा अध्ययनरत गर्दै आएको छु। पीडित परिवर्तित नाम गौशाला 26 6लाई मेरो साथी प्रकृति गिरी मार्फत चिनेकी हुँ भने परिवर्तित नाम गौशाला 26लाई प्रस्तुत मुद्दामा जाहेरी दरखास्त दिन आउँदा चिनजान भएको हो। प्रतिवादी सन्दीप लामिछाने राष्ट्रिय क्रिकेट खेलाडी तथा नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान भएकाले निजलाई विभिन्न सञ्चार माध्यमबाट देखेको छु, प्रत्यक्ष देखेको छैन। भाद्र महिनाको 20 गते बिहान करिब 11 बजेको समयमा मेरो साथी प्रकृति गिरीले मलाई फोन गरी आफ्नो साथी विनय कार्कीको बहिनी नाता पर्ने परिवर्तित नाम गौशाला 26 6लाई नेपाल राष्ट्रिय क्रिकेट टिमका कप्तान सन्दीप लामिछानेले जबरजस्ती करनी गरेका रहेछन्, पीडित साह्रै पीडामा छिन्, यसका लागि हामीले सहयोग गर्नुपर्छ भनेकाले हुन्छ म त्यतै आउँछु भनेको थिएँ। दिउँसो करिब 1 बजेको समयमा मैले साथी प्रकृति गिरी र पीडित परिवर्तित नाम गौशाला 26 6लाई भेट गरी के भएको रहेछ भनी पीडित परिवर्तित गौशाला 26 6सँग बुझ्दा आफूलाई राष्ट्रिय क्रिकेट टिमका खेलाडी सन्दीप लामिछानेले विभिन्न बहानामा नजिक भई मिति 2079 5 महिना 5 गते बेलुका भेट्न बोलाई भेट गरी भक्तपुर नगरकोट घुमाउन लागि राति करिब 11 बजेको समयमा भक्तपुरबाट काठमाडौँ सिनामङ्गल स्थित रहेको होटल काठमाडौँ इनमा ल्याई राति कोठा नम्बर 305मा राखी जबरजस्ती मेरो कपडा खोली मैले रुँदा कराउँदा समेत पटक पटक जबरजस्ती करनी गरेको र बिहान मलाई नजिकै गाडीमा राखी होस्टेल बाहिर छाडी दिएका हुन् भनेकाले घटनाबारे थाहा पाएको हुँ। मैले घटनाबारे थाहा पाएपछि यस्तो घटना लुकाएर राख्नु हुँदैन भनेको थिएँ। त्यसैले भोलिपल्ट पीडितको रोहबरमा पीडितको दाई परिवर्तित नाम गौशाला 26 समेत गौशाला प्रहरी कार्यालयमा गई निज सन्दीप लामिछाने उप जाहेरी दरखास्त दिएका हुन्। यसरी परिवर्तित नाम गौशाला 26ले निज सन्दीप लामिछाने उप किटानी जाहेरी दिएको हुँदा मिति 2079 6 महिना 20 गते प्रतिवादी सन्दीप लामिछानेलाई प्रहरीले पक्राउ गरेको भन्ने कुरा सामाजिक सञ्जालबाट थाहा पाएको हुँ। यसरी नेपाल राष्ट्रिय क्रिकेट टिमका कप्तान जस्तो महत्त्वपूर्ण पदमा रहेका प्रतिवादी सन्दीप लामिछानेले एउटा नाबालिका पीडित परिवर्तित नाम गौशाला 26लाई सामाजिक सञ्जाल स्न्यापच्याटको माध्यमबाट चिन्जान गरी विभिन्न बहाना गरी ललाई फकाई आफूप्रति आकर्षण गरी भेट गरी घुमाउन लगी रातभर होटलको कोठामा आफूसँगै राखी पीडित रुँदा कराउँदा समेत पटक पटक जबरजस्ती करनी गरेको हुँदा निज प्रतिवादी सन्दीप लामिछानेलाई कानुन बमोजिम कडाभन्दा कडा कारबाही हुनुपर्छ भन्ने समेत बेहोराको बुझाएका पवन ढुङ्गानाले अनुसन्धान अधिकारी समक्ष गरिदिएको घटना विवरण कागज 17। Hymen old tear at 6 o'clock position भन्ने समेतको बेहोराको पीडित परिवर्तित नाम गौशाला 26 6 01 079 80को स्वास्थ्य परीक्षण प्रतिवेदन। 18। प्रतिवादी सन्दीप लामिछानेले पीडित परिवर्तित नाम गौशाला 26 6लाई मिति 2079 5 महिना 5 गते बेलुका नगरकोट घुम्न जाउँ भनी सँगै लगी फर्किएर आउँदा काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वार्ड नम्बर 9 स्थित होटल काठमाडौँ इनमा लगी रातभर आफूसँगै एउटै कोठामा राखी पीडित रुँदा कराउँदा पनि पटक पटक जबरजस्ती करनी गरेकाले निज प्रतिवादी सन्दीप लामिछाने उप मुलुकी अपराध संहिता 2074को दफा 219को उपदफा 1 र 2 को कसुरमा सोही संहिताको दफा 219को उपदफा 3 को घ बमोजिम सजाय गरी सो संहिताको दफा 219 3 क को खण्ड ख बमोजिम जरिमाना हुन र सोही संहिताको दफा 228 बमोजिम प्रतिवादीबाट पीडितलाई उचित क्षतिपूर्ति भराई पाउनका साथै पीडित संरक्षण ऐन 2075को दफा 41 बमोजिम प्रतिवादीबाट क्षतिपूर्ति कोषमा रकम भराई पाउन समेतको माग दाबी लिई वादी नेपाल सरकारको तर्फबाट दायर भएको अभियोग पत्र। 19। जाहेरवालाले म विरुद्ध प्रहरीमा उजुरी दिएको समयमा म क्रिकेट खेल्न वेस्ट इन्डिजमै रहेको थिएँ। खेल चलिरहेको अवस्थामा नै र अन्य खेलहरू बाँकी रहेको अवस्थामा उक्त उजुरीबारे मैले थाहा पाएकोमा म आफैले स्वयं नेपालमा गई कानुनी लडाईँ लड्ने भनी विभिन्न सामाजिक सञ्जाल मार्फत लगायत नेपाल प्रहरीलाई जानकारी गराई म कानुनी लडाईँको लागि नेपाल आउने क्रममा मिति 2079 6 महिना 20 गते नेपाल आएकोमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा म आफैले प्रहरीमा सरेन्डर गरेको हुँ। तत्पश्चात सोही दिन प्रहरीले मलाई नियन्त्रणमा लिई अनुसन्धानका लागि प्रहरी वृत्त गौशालामा राखेको थियो। जाहेरीवाला परिवर्तित नाम गौशाला 26सँग तथा पीडित भनिएकी परिवर्तित नाम गौशाला 26 6सँग मेरो रिसिबी नाता सम्बन्ध आर्थिक कारोबार समेत केही छैन। पीडित भनिएकी परिवर्तित नाम गौशाला 26 र मेरो क्रिकेट खेलाडी साथी देव खनाल बीच चिनजान भई निजहरू विभिन्न सोसल मिडियामा एकअर्कासँग साथी रहेछन्। सोही क्रममा एक दिन देव खनालले मलाई थाहा नदिई मैले गिटार बजाइरहेको गीत गाइरहेको एउटा सानो भिडियो निज पीडित भनिएकी परिवर्तित नाम गौशाला 26 6लाई पठाएका रहेछन्। तत्पश्चात पीडित भनिएकी परिवर्तित नाम गौशाला 26ले मलाई स्न्यापच्याटमा फ्रेन्ड रिक्वेस्ट पठाएकी रहेछिन्। सो फ्रेन्ड रिक्वेस्ट आएपछि केही समयपछि मैले उक्त फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेको थिएँ। उक्त फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट भए पश्चात निज पीडित भनिएकी परिवर्तित नाम गौशाला 26 6 ले मसँगको कुराकानीको क्रममा आफू र देव खनाल एकदमै नजिकको साथी रहेको बताएकी थिइन्। देव खनालसँग निज पीडित परिवर्तित नाम गौशाला 26 6 को राम्रो सम्बन्ध रहेको भन्ने थाहा पाएपछि मेरो साथी देवको साथी निज पीडित भनिएकी परिवर्तित नाम गौशाला 26 भएको कारण निजसँग कुराकानी गर्न थालेको हुँ। कुराकानीको क्रममा निज पीडित भनिएकी परिवर्तित नाम गौशाला 26 ले मलाई केही भिडियो र फोटो पठाउन थालेकी थिइन्। सो जवाफमा मैले निजसँग सामान्य जवाब फर्काउने गरेको थिएँ। कुराकानीका क्रममा निजले आफू मेरो एकदमै ठुलो फ्यान रहेको र मसँग भेट्ने इच्छा रहेको बताएकी थिइन्। जवाफमा मैले म आफू व्यस्त रहेको र तत्काललाई म आफू भेट्नका लागि असमर्थ रहेको र म आफू आफ्नो खेल सकाएर लगभग 2 महिनापछि भेट्छु भनी निजलाई बताएको थिएँ। तर निजले मलाई बारम्बार कर गरेको हुनाले र निजले आफ्नो व्यक्तिगत भनाइ समेत राख्ने इच्छा व्यक्त गरेको हुनाले निजको बारम्बारको अनुरोधलाई मैले भ्याएसम्म भेट्छु भनी भनेको थिएँ। सोही क्रममा निजसँग मेरो चिनजान भएको हो। जाहेरी दरखास्तको बेहोरा गलत र झुटो हो, किनकि म 22 वर्षको व्यक्तिलाई उक्त जाहेरीमा वर्ष 26-27 वर्ष भनेर उल्लेख गरिएको रहेछ। उक्त जाहेरीका साथ पेश भएको मायाको पहिलो सौगात सुरु भनी लेखिएको फोटो मैले निज पीडित भनिएकी महिलालाई पठाएको होइन। जाहेरी दरखास्तसँग पेश भएको उक्त फोटो मैले मेरो स्न्यापच्याटको स्टोरीमा राखेको थिएँ। म आफू गायक अनिल सिंहको एक शुभचिन्तक हो र सोही फोटोमा लेखिएको उक्त गायक अनिल सिंहको गीत प्रेम पत्रको पहिलो पङ्क्ति हो। सो मैले सोही गीतबाट साभार गरेको मात्र हो, कोही कसैलाई इङ्गित गरेर उक्त स्टोरी राखेको होइन। सोही फोटो समेतलाई निजले मेरो अनुमति बिना मेरो फोटोबाट चोरी गरेर निजले आफ्नो मोबाइलमा सेभ गरी राखेर जाहेरी दिँदा झुटो प्रमाण पेश गरेको रहेछ। मिति 2079 5 महिना 5 गते अन्दाजी दिउँसो 4:15 बजेतिर म च्यासलबाट मेरो बा 26 च 4444 नम्बरको गाडी मर्मत गराई म आफू बसिरहेको होटल हायत प्यालेसमा फर्किने क्रममा च्यासलको लोकेसन अलि अप्ठ्यारो हुनाले मैले मेरो मोबाइलमा गुगल म्याप प्रयोग गरिरहेको थिएँ। सो समयमा मेरो क्रिकेट खेलाडी साथी साहब अलाम पनि मसँगै फर्कँदै थिए। सोही फर्कने क्रममा मेरो स्न्यापच्याटमा यस मुद्दामा पीडित भनिएकी महिलाले एउटा म्यासेज पठाएको रहेछिन्, तर म आफू ड्राइभिङ गरिरहेको हुनाले मैले मेरो साथी साहब अलामलाई उक्त म्यासेज हेरिदिन आग्रह गरेकोमा सो म्यासेजमा निजले मलाई तपाईँसँग अत्यन्तै जरुरी काम छ र आफू अहिले एकदमै दयनीय स्थितिमा रहेको भनी निजले मसँग केही हेल्पको आग्रह समेत गरेकाले निजले मलाई मेरो फुर्सदको समयमा निज महिलालाई फोनमा कुरा गर्नको लागि आफ्नो फोन नम्बर समेत उक्त म्यासेजमा पठाएकी थिइन्। तत्पश्चात निज महिलाको यो कुरा सुनेर फर्कने क्रममा आफूले गुगल म्याप प्रयोग गरेको हुँदा मैले मसँगै रहेको मेरो साथी साहब अलामलाई नजिकैको मोबाइलबाट निज महिलालाई निजले दिएको नम्बरमा फोन गर्न आग्रह गरेँ र निज महिलालाई साहब अलामले पहिलोपटक फोन गर्दा निजको फोन उठेन। सोको केही समय पश्चात निज महिलाले साहब अलामलाई मोबाइलमा फोन गर्दा मेरो साथी साहब अलामले कल रिसिभ गर्दा उक्त महिलालाई नचिनेको हुँदा कल रिसिभ गरेको केही सेकेन्डमै फोन काटिदिएका थिए। पुनः केही समय पश्चात मैले साहब अलामलाई उक्त नम्बरमा फोन गर्न लगाएँ। फोन रिसिभ हुँदा मैले निजसँगको कुराकानीमा के भयो भनी सोद्धा आफू अप्ठ्यारोमा रहेको र बाँकी कुरा भेटमै भन्छु भनी बताएकाले भेट्न सम्भव छैन, म मिटिङमा जानुपर्नेछ र मलाई ढिला हुन्छ भन्दा निजले मलाई ढिला भए पनि तपाईँ आफ्नो काम सकेर अनुकूल समयमा आउनुहोस्, म मेरो होस्टेलमा कुरेर बस्छु भनेकाले मैले हुन्छ भनेर निजले बारम्बार आग्रह गरेकाले सो आग्रहलाई स्वीकार गरी फोनमा कुरा सकाएको थिएँ। उक्त साँझ आफ्नो काम सकेर निजलाई भेट्न जाने क्रममा मध्य बानेश्वर पुग्दा निजको होस्टेलको लोकेसन माग्दा निजले मलाई आफ्नो होस्टेलको लोकेसन समेत दिएनन् र मलाई मध्य बानेश्वर नजिक रहेको लिटिल काठमाडौँ रेस्टुरेन्टमा पर्खिनु भनिन् र म त्यहाँ साँझको करिब 7 बजे पुगे पश्चात निज महिला पनि आइपुगिन् र आउन साथै निज आफैले गाडीको अगाडिको ढोका खोलिन् र गाडीको सिटमा आएर बसिन्। त्यसपछि मैले सामान्य रूपमा हाई हेलो भनी सम्बोधन गर्दै त्यो नै निज महिला र मेरो पहिलो प्रत्यक्ष भेट थियो। सो भेटमा वाट्स your plan भन्दा निज महिलालाई आफूलाई नगरकोट जाने इच्छा रहेको बताइन् र मैले अहिले त्यो सम्भव छैन, अहिले यतै दरबार मार्गतिर कफी खाँदै गफ गरौँ भनी निजलाई भन्दा निजले सो कुरा नमानी मैले आज बिहानदेखि नै नगरकोट जाने मुड बनाएको र आफ्ना साथीहरूलाई नगरकोट जाने भनी बताएको छु भनेर मलाई भनेपछि निजको सो कुरा सुन्दा म अलि आश्चर्यचकित भएको थिएँ। निजको उक्त कुरालाई इन्कार गर्दै बरु पछि अन्य समयमा जाउँला भन्दा नगरकोट गएर एकैछिनमा फिर्ता आउँला भनी मलाई नगरकोट जाने निजले बारम्बार कर गरेको र फिर्ता आउने शर्तमा निजकै करमा नगरकोट म गएको हो। निजको नगरकोट जाने पूर्व तयारी रहेको बारे मलाई पूर्व जानकारी समेत थिएन। नगरकोट जाने क्रममा निजलाई मैले निजको बारेमा सोद्धा निजले आफू अहिले 12 कक्षामा अध्ययनरत रहेको र आफू 19 वर्षमा चलिरहेको बताएकी थिइन्। नगरकोट जाने क्रममा भक्तपुर दरबार स्क्वायर नजिकै पुग्दा समेत मैले निजलाई यतै कतै खाजा खाउँ र फर्क्यौँ भन्दा पनि निजलाई नगरकोट जाने र त्यहाँबाट साँझको दृश्यावलोकन गर्ने इच्छा रहेको भनी बताएकी थिइन्। नगरकोट जाने क्रममा हाम्रो सामान्य कुराकानी भएको थियो। त्यही क्रममा मैले देव खनालसँगको निजको चिन्जानको बारेमा समेत सोधेको थिएँ। निजले आफूलाई क्रिकेट मनपर्ने र मार्चमा सम्पन्न भएको पपुवा न्युगिनीसँगको खेलमा देव खनालको खेल हेरेर आफू देव खनालसँग नजिकिएको बताइन्। नगरकोटको यात्रामा धेरैजसो कुराकानी मेरो सङ्गीत र क्रिकेटको बारेमा मात्र भएको थियो। करिब 8:20 मा हामी नगरकोटको बोजुनी रिसोर्टमा पुगेका थियौँ। उक्त रिसोर्टमा मेरो चिन्जान हुनाले र म धेरैजसो साथीहरू तथा परिवारको साथमा उक्त रिसोर्टमा जाने तथा बस्ने हुनाले साथै निज पीडित भनिएकी महिलासँग सो दिन नगरकोट जाँदा उक्त रिसोर्टमा सो दिन हामी नबस्ने हुँदा सो दिन उक्त रिसोर्टमा आफू आउने कुरा मैले जानकारी गराएको थिइनँ। रिसोर्टमा पुगेपछि रिसोर्टको आँगनमा बाहिरपट्टि नै हामी बसेका हौँ। गएको एकछिनपछि हामीले खाजा अर्डर गरेका हौँ। सो क्रममा निजलाई आफूलाई गीत गाउन मन पर्ने हुनाले र मैले गाएको गीत सुन्ने इच्छा गरेकोले मैले आफ्नो गाडीमा रहेको गिटार ल्याएर निज र मैले सँगै गीतहरू गाएका थियौँ। सोही क्रममा एउटा वेटरले मलाई रुम चाहिएको हो भनी सोद्धा मैले अहिलेको लागि चाहिएको छैन, चाहिएको खण्डमा म जानकारी गराउँछु भनी भनेको थिएँ। केही समयपछि म सो रिसोर्टको रेलिङको नजिक गएर काठमाडौँको दृश्यावलोकन गर्दै थिएँ। अवलोकन गर्ने क्रममा निज महिलाले मेरो पछाडिबाट आएर मेरो अनुमति बिना मेरो काँधमा निजको टाउको राख्दा मलाई असहज महसुस भएको थियो। तत्पश्चात मैले निजलाई अब हामी फिर्ता काठमाडौँ जाउँ भन्दा निजले एकछिन पछि जाउँ भनी भनेकोमा निजलाई मैले तिम्रो होस्टेल बन्द हुन्छ, म भोलि बाहिर जानु छ, सोको लागि सामान प्याकिङ गर्नु छ, अहिले जाउँ भन्दा निजले मलाई ढिला भएको छैन र होस्टेल कुनै पनि समय बन्द हुँदैन, ढिलो भए पनि के भयो त, यहीँ बसौँला भनी भनेकोमा मैले हामी आजै जसरी पनि जानुपर्छ र हामी फिर्ता हुने शर्तमा नै आएका थियौँ भन्दा निज रिसले केही मुरमुराएको जस्तो मलाई आभास भयो। सायद सन्दीप मसँग नगरकोटमा सँगै बस्दैन होला भनेर पनि निज रिसाएको हुनसक्छ। रिसमा हुँदा निजले गाडीको ढोका खोलिदिनु, म गाडीमा जान्छु भन्दा मैले टाढैबाट गाडीको लक खोलिदिएको र निज रिसाउँदै गाडीमा गएर बसिन् र मैले काउन्टरमा गएर बिल तिरेर आएर म मेरो गाडीमा बसेको थिएँ। करिब 10:55 बजेतिर हामी नगरकोटबाट काठमाडौँ प्रस्थान गऱ्यौँ। फर्कने क्रममा निज महिला रिसाएको हुँदा मैले निज रिसाएको मोडलाई ठिक पार्नका लागि गाडीमा मिठा मिठा गीतहरू मैले बजाएको थिएँ। सो क्रममा निजलाई एउटा फोन कल आएको थियो। उक्त फोनलाई निजले रिसिभ गरिनन् र निजले सोही कल गर्ने व्यक्तिलाई अन्दाजी रातको 11 बजेतिर वाट्सएपमा मेसेज गरेकी थिइन्। उक्त मेसेजमा he left me साथीको घरमा, I will be staying there today, I am safe भनी म्यासेज पठाएकी थिइन्। तत्पश्चात जडीबुटी आइपुगे पश्चात मैले निज महिलाको होस्टेलको डिटेल माग्दा निजले कहाँ अब ढिला भइसक्यो, अब होस्टेल जान मिल्दैन, होस्टेल बन्द भइसक्यो भनेकाले निजको यो कुरा सुनेर म एकछिन छक्क परेँ। अनि मैले निजलाई तिमी एकछिन अघि होस्टेल जतिखेर पनि खुला हुन्छ भनेकी थियौ, तर अहिले आएर बन्द भयो भन्छौ भनेपछि निजको सो कुरा त्यही नै झुट लागेको थियो। सोही क्रममा निजले मसँग मेरा व्यक्तिगत कुराहरू गर्न बाँकी नै छ, तपाईँसँग गफ गर्न पुगेको छैन भनी भनेको हुँदा मैले निजलाई म आफू बसेको होटल हायत प्यालेसमा निजको लागि एउटा रुम बुक गरिदिन्छु भनेको र सो होटलको लबीमा बसी निजको कुरा सुन्छु भन्दा निजले होइन, त्यहाँ अरू खेलाडीहरू समेत हुन्छन्, साथै देव खनाल पनि त्यहीँ हुन्छ र देवले मेरो बारेमा के सोच्ला भनेर निजले मेरो आग्रहलाई अस्वीकार गरेकाले निजले मलाई यतै कतै कुनै होटलमा बसेर गफ गरौँ भनेकाले मैले नजिकै रहेको चिनेको म लगायत मेरा अन्य खेलाडी साथीहरू समेत गइरहने एयरपोर्ट नजिक रहेको होटल काठमाडौँ इनमा फोन मार्फत एउटा रुम बुक गरेको हुँ र एकछिनपछि रातको करिब 11:25 बजेतिर सो होटलको बाहिर पुग्दा मैले तिमी जाऊ, म तिमीलाई भोलि बिहान तिम्रो होस्टेलमा पुर्याउनका लागि तिमीलाई पिक गर्न आउँछु भन्दा होइन, एकछिन आउनु, तपाईँसँग केही व्यक्तिगत कुरा र तपाईँसँग हेल्पको चाहिएको कुरा समेत गर्नु छ भनी निजले भनेकोले मैले हुन्छ तिमी जाँदै गर, म गाडी पार्क गरेर आउँछु भनेकाले निज होटलको रिसेप्सनमा गई रुम नम्बर 407 को चाबी लिई निज होटलको रुमतिर लागिन् र म करिब 4-5 मिनेट पश्चात होटलको रिसेप्सनमा पुगी रुम नम्बर बुझ्दा 407 नम्बरको कोठामा गएँ। कोठामा गए पश्चात रुमको एसी बिग्रिएको हुँदा निजले अर्को कोठा लिन आग्रह गरेकाले मैले पुनः रिसेप्सनमा नै गई अर्को रुम नम्बर 305 को चाबी लिई आएँ। सो पश्चात हामी दुवैजना 305 को कोठामा गयौँ। सो समय रातिको करिब 12:05 बजेको थियो। रुममा गए पश्चात म थाकेको हुँदा बाथरुममा गएर फ्रेस भएर आउँछु भनेर जान लागेको समयमा निजले रुमको ढोका समेत आफै बन्द गरेकी थिइन्। मैले उक्त रुमको ढोका किन बन्द गरेको, खुल्ला रहन देऊ भन्दा निजले केही हुँदैन, don't worry, it's okay भन्दै जवाब फर्काइन्। सो पश्चात म फ्रेस भएर फर्केर आउँदा निज बेडमा बसेकी थिइन् भने म कुर्सीमा बसेको थिएँ। ल भन अब तिम्रो कुरा भन्दा निजले मलाई मेरो व्यक्तिगत कुरा सोधिन्। मैले आफ्नो क्रिकेटको यात्रा लगायत आउने टुर तथा आउने खेल साथै भविष्यमा केही योजनाहरूको बारेमा समेत बताएँ। मैले आफ्नो व्यक्तिगत कुराहरू गर्ने क्रममा मेरो लामो समयदेखि एउटा गर्लफ्रेन्ड रहेको र छिट्टै विवाह गर्ने योजना बताएको थिएँ। त्यसै गरी मैले आफ्नो भनाइहरू सकाएँ। निजको व्यक्तिगत कुरा बारेमा सोद्धा निज आफू एकदमै दयनीय स्थितिमा रहेको बताइन्। निजको बुबा आमा सम्बन्ध विच्छेदपछि निजको धेरै समस्याहरू भोग्नु परेको बताइन्। आफ्नो एउटा दाइ रहेको र ऊ पनि कुलतमा फसेको र घरमा पनि खासै वास्ता नगर्ने र आफूलाई जहिले पनि गाली गरिरहने र खर्च समेत मागिरहने बताइन्। निजको आर्थिक स्थिति पनि गम्भीर रहेको र आफ्नो पढाइ लगायतका अन्य खर्चहरू पनि बेहोर्न गाह्रो रहेको बताइन्। पहिले काठमाडौँ, पोखरा र पुनः काठमाडौँमा पढाइ गर्दै जाँदा ठाउँ परिवर्तनको कारण र पारिवारिक कारण पढाइमा धेरै असर परेको बताइन्। निजको 3-4 वर्ष अगाडिदेखि बोयफ्रेन्ड समेत रहेको बताइन्। बोयफ्रेन्ड र बोयफ्रेन्डको आमाले नै निजको सबै खर्च बेहोरिदिने र निजको आफ्नो घरमा समेत पैसा पठाइदिने समेतको कुरा बताइन्। होस्टेलबाट लुकी लुकी बोयफ्रेन्डसँग घुम्न जाने र रमाइलो गर्ने समेत कुरा उनले बताइन्। यसरी नै दुईजनाको बीचको सम्बन्ध गहिरो रहेको कुरा बताइन्। निजको भनाइअनुसार देव खनालले पनि निजलाई भेटेको र समय समयमा आर्थिक सहयोग समेत गरेको कुरा बताइन्। सो कुरा भन्दा निज भावुक मुद्रामा देखिन्थिन्। निजको मुडलाई मैले फ्रेस पार्नका लागि केही गीतहरू आफैले गाएर सुनाएँ र मैले निजलाई सबै कुरा ठिक भइहाल्छ, चिन्ता गर्नु पर्दैन भनेर आश्वासन दिएँ। केही समयपछि निजले आफूलाई आर्थिक सहयोग चाहिएको र आफू स्पोन्सरसिपको खोजीमा रहेको बताएकी थिइन्। यदि मेरो तर्फबाट केही सहयोग हुन सक्छ भनेर निजले मसँग जिज्ञासा राख्दा सो सम्बन्धमा मैले विचार गरेर भन्छु भनी भनेको थिएँ। उक्त कुरा पश्चात निजले मलाई आफूलाई भविष्यमा धेरै कुराहरूमा सजिलो हुन्छ भनेर आफ्नो आमा बुबाको सहयोगमा नयाँ जन्म दर्ता बनाएको र आफ्नो उमेर समेत घटाएको जानकारी गराइन्। निज महिलाको उक्त कुरा सुन्दा मलाई एकछिन निज उप शङ्का लाग्यो। केही समय पश्चात मैले होटलबाट निस्किने निर्णय लिएँ। करिब बिहानको 4 बजेको समय हुनुपर्दछ। मैले निजलाई म अहिले जान्छु, म तिमीलाई होस्टेलमा पुर्याउनका लागि बिहान 6 बजेतिर आउँछु भन्दा निजले मलाई तपाईँ जाँदा आउँदा नै 1 घन्टाभन्दा बेसी समय लाग्छ, त्यसकारण त्यतिन्जेल तपाईँ यहीँ बस्नु, हामी गफ गर्दै बसौँला भनेर भन्दा निजको उक्त कुरा मलाई ठिक लाग्यो। अनि मैले निजलाई हुन्छ, तिमीले भनेको कुरा मलाई ठिक लाग्यो, बरु म अर्को रुम लिएर यहीँ बस्छु भन्दा निजले त्यसो गर्नु पर्दैन, अब एकैछिनमा म पनि निस्किन्छु, त्यतिन्जेल हामीसँगै गफ गरेर बसौँ भनी बारम्बार कर गरेर मलाई अर्को कोठा समेत लिन दिएनन्। धेरै समयसम्म कुर्सीमा बसेको देखेर निजले मलाई निजको बसिरहेको बेडमा आएर सँगै बस्न समेत आग्रह गरेकी थिइन् र उक्त कुरालाई मैले इन्कार गर्दै म खेलाडी हो, मैले यही एडजस्ट गर्न सक्छु भनी म त्यही कुर्सीमा नै बसेँ। सो समयमा मलाई निन्द्रा समेत लागेकाले म आफू 6 बजे उठ्नुपर्ने भएकाले मैले सोही समयमा नै 6 बजेको अलार्म लगाएको थिएँ। कुराकानीको क्रममा म बसिरहेको कुर्सीमा नै निदाएछु। 6 बजे अलार्म बजेपछि म उठेँ र निजलाई पनि उठ्न आग्रह गरेँ। म फ्रेस भएर आएपछि मैले निजलाई ब्रेकफास्टका लागि प्रस्ताव राख्दा पर्दैन, तपाईँलाई ढिला हुन्छ, म होस्टेलमै गएर खाजा खान्छु भनी भनेकी थिइन्। करिब 6:50 बजेतिर हामी होटलबाट निस्क्यौँ। मसँग भेटेर निज एकदमै खुसी भएकी थिइन्। म आफू भर्याङबाट पार्किङमा गएर पार्कमा रहेको गाडी लिएर होटल अगाडि आएँ र निज पनि सोही गाडीमा बसिन्। मैले निजलाई निजको होस्टेलमा पुर्याइदिएँ। निजको होस्टेल नजिकै निजलाई छोडेपछि छुट्ने समयमा निजले फेरि पनि एकपटक स्पोन्सरसिपको बारेमा सोचिदिन अनुरोध गरिन् र मैले हुन्छ म हेर्छु भने र म पनि आफ्नो होटल हायत प्यालेसतिर लागेँ र होटल पुगेपछि मैले मोबाइल चलाउँदा निजको म्यासेज आएको रहेछ। It was really nice to meet you भनी स्न्यापच्याट म्यासेज पठाएको रहेछिन् र अर्को म्यासेजमा तपाईँ होटल पुग्नुभयो भनेर सोधेकी थिइन्। सो म्यासेजहरूको रिप्लाईमा मैले निजलाई मलाई पनि तिमीलाई भेटेर खुसी लाग्यो र म होटल पुगिसकेँ भनेर जानकारी पनि दिएको थिएँ। सोही साँझ म लगायत मेरो टिम केन्यातिर प्रस्थान गऱ्यौँ। केन्या गएपछि पनि हामी भेटेको 2 दिनसम्म पनि कुराकानी गरेका थियौँ। कुराकानीका क्रममा म अब व्यस्त हुन्छु, गेमको प्रेसरले गर्दा म खासै बोल्न पाउँदिनँ र अब म 2 महिनापछि खेल सकाएपछि आएर कुराकानी गर्छु भनी भनेको थिएँ र सोको जवाफमा निज महिलाले मलाई हुन्छ टेक केयर समेत भनेकी थिइन्। 2079 5 महिना 22 गते मैले ममाथि परेको उजुरीको बारेमा म वेस्ट इन्डिजमा हुँदा सामाजिक सञ्जाल मार्फत थाहा पाएको थिएँ। निजले आफू 19 वर्ष पुगिसकेको र आफ्नो बोयफ्रेन्ड समेत भएको बताएको हुनाले मैले साथीको नाताले निजसँग सतर्कता अपनाउनुको साथै निज उदास भएको देखि मैले गीतको माध्यमबाट सहज महसुस गराउने प्रयास समेत गराएको थिएँ। भेटका क्रममा निजलाई मैले जबरजस्ती करनी गर्नु त टाढाको कुरा, निजलाई मैले छोएको पनि छैन। निज पीडित भनिएकी महिलाले झुटा बनावटी कपोलकल्पित बेबुनियाद र बदनियत भावनाले मलाई फसाउने नियतले म माथि झुटा आरोप लगाएकी हुन्। निजले मसँग कुरा गर्दा आफू 19 वर्ष चलिरहेको भनी बताएको र पछि पछि ममाथि जाहेरी दरखास्त पेश गर्दा आफू नाबालिग रहेको कागजात पेश गरेको देखिँदा निजले योजनाबद्ध तवरले अन्य कसैको उक्साहटमा परी मलाई फसाउने षड्यन्त्र रची जाहेरी दरखास्त दिएकी हुन्। म निजको अनुरोधमा बाध्य भई एउटै कोठामा बस्न पुगेको हुँ। निजले मसँग कुरा गर्दा आफू 19 वर्ष चलिरहेको भनी बताएको र पछि ममाथि जाहेरी दरखास्त पेश गर्दा आफू नाबालिग रहेको कागजात पेश गरेको देखिँदा निजले योजनाबद्ध तवरले अन्य कसैको उक्साहटमा परी मलाई फसाउने षड्यन्त्र रची जाहेरी दरखास्त दिएकी हुन्। निजसँग बाध्यात्मक रूपमा निजको कर र बारम्बार अनुरोध गरेकाले नै म निजको अनुरोधमा बाध्य भई एउटै कोठामा बस्न पुगेको हो। मैले कुनै मादक पदार्थ सेवन गरेको थिइनँ र निजलाई पनि मादक पदार्थ सेवन गर्न लगाएको थिइनँ। हामी दुवैले मादक पदार्थ सेवन गरेका थिएनौँ। होटल जस्तो संवेदनशील ठाउँमा निजले आफूलाई मैले जबरजस्ती करनी गरेको भनी लगाएको आरोप झुटो हो। होटलको कोठामा बस्दा आफ्नो स्थानमा निज पीडित भनिएकी महिला बेडमा र म कुर्सीमा बसी घरायसी व्यक्तिगत तथा पेसागत कुराकानी मात्र गरिबसेका हौँ। मैले निजलाई करनी त टाढाको कुरा छोएको समेत छैन। सलिना शर्मालाई पीडित भनिएकी व्यक्तिलाई पठाएको च्याट विवरणमा he left me साथीको घरमा I will be staying there today I am safe भन्ने समेत उल्लेख गरेको च्याट, सुबोध रेग्मीसँग निज पीडित भनिएकी महिलाले गरेको च्याट विवरणमा निजको जन्ममिति 2061 2 महिना 18 गते भनी उल्लेख गरिएको तथा I just hug Sandeep Lamichhane the day before yesterday भनी लेखेर उल्लेख गरेको च्याट तथा निज पीडितले आफू वीरगञ्जको नारायणी अस्पतालमा जन्म भएको भनी उल्लेख गरेको सोको प्रमाणपत्र लगाई पाऊँ मैले अभियोग माग दाबी बमोजिमको कसुर गरेको छैन भन्ने समेत बेहोराको प्रतिवादी सन्दीप लामिछानेले सुरु अदालत समक्ष गरेको बयान। यसपछिको खण्डमा तथ्य प्रमाणका आधारमा अनुसन्धान अधिकारी समक्ष बयान गरेका सबै व्यक्तिहरू काठमाडौँ जिल्ला अदालतमा स्वयं उपस्थित भई दिएको बकपत्रमा आधारित विषयहरू रहेका छन्। पाटन उच्च अदालतले काठमाडौँ जिल्ला अदालतमा भएका सम्पूर्ण विवरणलाई पूर्ण पाठमा समावेश गरेको छ। हामी अर्को भागमा यी विषयलाई समावेश गर्नेछौँ। कृपया हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।